फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ। यो विशेष गरेर मनी लन्ड्रिङ र सम्पत्ति शुद्धिकरणको विषय केन्द्रित हो र नेपालको केसमा हामीलाई ग्रे लिस्ट राखेको मुख्य कारण चाहिँ सहकारीकै कारण हो, किनभने सहकारीमा कोही व्यक्तिले गएर पैसा जम्मा गरे भने त्यसको सोर्स कहाँबाट यो पैसा आयो भन्ने खोजिँदैन। त्यसैले अब यो सरकारले हाम्रो सहकारीलाई नियमनकारी गर्नको निम्ति पनि अलिकति हाम्रो क्षमता बढाउनु परेको छ। अहिले हामीले नेपालमा बैंकलाई चाहिँ कसी कसी गर्ने र सहकारीलाई खुल्ला छोड्ने कारणले पनि यो समस्या आएको हो। अहिले यसले हाम्रो इन्भेस्टमेन्ट ल्याउन पनि हामीलाई केही समस्या आउँछ र अहिलेको परिस्थितिमा केही दिन अगाडि हाम्रो नेपालको क्रेडिट रेटिङ BB+, जो दक्षिण एसियामा दोस्रो हो हामी भारतपछि, त्यसको चाहिँ राम्रै मेसेज गएको छ र यो ग्रे लिस्टबाट हटाउन पनि धेरै समस्या नआउला, तर नेपाल सरकारले यसलाई म्यानेज गर्न जरुरी छ। र नेपाल सरकारलाई पनि मेरो प्रश्न गर्न चाहन्छु, नेपाल सरकारको ग्रे लिस्टबाट हटाउने योजना के छ भनेर।